बोल्छु, किन भन्दाखेरि नाम सङ्गठनको नामबाट नै म तत्काल यो मञ्चमा चढेँ। सबभन्दा पहिला सञ्चालकलाई धन्यवाद र पीडित सम्पूर्ण आदरणीय नेतृत्वगण र पीडित समुदायहरूमा म आदिवासी नेवार राजनीतिक अभियानको तर्फबाट जोजोलपा र अभिवादन पेश गर्दछु। र मैले छोटोमा मात्र भन्छु, जसरी अघि केही हाम्रा राजाराम कमरेडले भन्नुभयो, राजारामजीले भन्नुभयो, उहाँले अघि भन्नुभएको सरकारले ठिक ढङ्गले काम गरेन भने, सरकारले ठिक ढङ्गले काम गरेन भने सरकार र राजनीतिक पार्टीहरूलाई जुन व्यक्तिहरू तपाईँहरूको घर दैलोमा आउँछ तिनीहरूलाई मत नदिने भन्नुभएको छन्। त्यही अभियान तपाईँहरूले सञ्चालन गर्न जरुरी छ र त्यसप्रति म समर्थन गर्दछु। र अहिले हामीले देखेका छौँ जेन जी सरकारबाट बनेका सरकारका अहिले आवास तथा भौतिक योजना मन्त्री चुनावी सरकार भनेर उहाँलाई ठुलो, म चुनावको लागि मात्र आएको हो, म भ्रष्टलाई समात्न आएको होइन, म तस्करलाई समात्न आएको होइन, म भूमाफियालाई समात्न आएको होइन भन्ने आज पहिलो पटक हेटौडाका सडक पीडितहरू यहाँ आउनुभएको छन्। हेटौडामा किन डोजर चलाइयो त्यसका विरुद्ध पनि हाम्रो यो ऐक्यबद्धता हो राजनीतिक अभियानको तर्फबाट। मैले भनिरहेको छु, यो खोला मापदण्डको बारेमा सरकारी स्वामित्वमा रहेका हरेक भवनहरू, हरेक मठ मन्दिरहरू सबै अतिक्रमण गरेका छन्। ती अतिक्रमणकारीहरूलाई के गर्ने? त्यसकारण मैले राजनीतिक पार्टीमा हुने साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो नेतालाई भन्नुहोस्, तपाईँहरूले आफ्ना नेताले के भन्नु पर्यो भन्दाखेरि अब हामी डोजर चलाउने छैनौँ, हामीले डोजर चलाउने छैनौँ। तपाईँहरूको 65 सालमा मन्त्री परिषदले गरेको निर्णय उल्टाउनु पर्दछ, जनतालाई बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्न पर्दछ। 2072 सालको संविधानले सबैलाई बाँच्न पाउने अधिकार छ, सबैले आफ्नो सम्पत्तिको सुरक्षा गर्ने अधिकार छ। त्यसका निमित्त तपाईँहरू सबै प्रतिबद्ध भएर आन्दोलनमा तपाईँहरू एक इन्च पनि दायाँ बायाँ नगरिकन तपाईँहरू आज यो कार्यक्रममा सुनिराख्नु भएको छ। मलाई धेरै खुसी लागेको छ। हिजो साथीहरू दुई चारजना वक्ताले भाषण गर्ने बित्तिकै मान्छेहरू जान्थे, तर आज यतिका वक्ता राख्दाखेरि पनि तपाईँहरू सिरियस भएर राज्य विरुद्ध लड्न तपाईँ पीडितहरू तयार हुनुभएकोमा तपाईँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मैले धेरै भन्न आवश्यक छैन। हामीलाई न्याय दिनुपर्छ, हामीलाई न्याय दिने हो, फैसला होइन। हामीले नारा लगाएका छौँ, न्याय देऊ, जनतालाई न्याय देऊ,